सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी बाख्राहरूको लागि लाग्ने लुतो यानि कि चिलाउने रोग हुने गर्छ। बाख्राहरूलाई पनि अत्याधिक मात्रामा लुतो रोग लाग्ने गर्छ, जुन कानमा हजुरहरूले सेतो सेतो देख्नुभएको छ, खुट्टामा अलिकति खुइलेको जस्तो देख्नुभएको छ, खैरे पनि भनेर भन्ने गर्छ। यो रोगबाट कसरी घरेलु उपायबाट बचाउने र त्यसै गरी मेडिकलको औषधि कस्तो खाले प्रयोग गर्न सकिन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। यो रोग लाग्नै नदिनको लागि पहिला सुरु हजुरहरूले सही मात्रामा दिनदिनै खोरको सरसफाइ चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र यो रोग लाग्ने भनेको लगभग लगभग 80 देखि 90% खोरको सरसफाइ नभएको कारणले गर्दाखेरि, फोहोरले गर्दाखेरि, उनीहरूलाई राम्रोसँग डिपिङ नगरेको भएर, जस्तो डिपिङवाला भिडियो योभन्दा पहिला पनि मैले बनाएको थिएँ, यही भिडियोको अन्तिममा पनि आउने गर्छ। बाख्रालाई हरेक एक महिनादेखि 45 दिनमा एकचोटि डिपिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा आन्तरिक परजीवी र बाहिरी परजीवीबाट पनि बाख्रालाई बचाउने गर्छ। र त्यो भिडियो मैले यही भिडियोको अन्तिममा राखेको छु, त्यो पनि हेर्नुहोला। र यो जुन चाहिँ खैरो यानि कि चिलाउने लुतो रोगबाट बच्नको लागि सबैभन्दा पहिला हजुरहरूले यसरी तोरीको तेल लिनुहोला। बजारमा तोरीको तेल पाउने गर्छ अथवा घरमै हजुरहरूले तोरीको तेल पाउनु भएन भने जुन खानको लागि प्रयोग गरेको तेल हुन्छ नि, तोरीको तेल, सूर्यमुखीको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, त्योभन्दा पनि राम्रो तोरीको तेल लिनुहोला। र हामीले आज एउटा बाख्राको लागि चाहिँ बनाउँदैछौँ। एउटा बाख्राको लागि अब हजुरहरूले करिब करिब 20 ml 30 ml यति तोरीको तेल लिनुहोला। र त्यसै गरी 5-7 वटा यसरी कपुरका जुन दाना हुन्छन्, हामीले विशेष गरी कपडाहरूमा राख्ने गर्छौँ नि यो कपुरहरू हो, त्यही कपुरको दानाहरू लिनुहोला। र सजिलैसँग कपुरहरू किराना पसलहरूमा अथवा डिपार्टमेन्ट स्टोरहरूमा सजिलैसँग हजुरहरूले पाउन सक्नुहुन्छ। कपुरलाई मसिनो गरेर यसरी पिन्नुहोला, यानि कि पिस्नुहोला। हजुरहरूले पनि जस्तै यो कपुर अलिकति धुलो खाले कपुरवाला पाउडर नि पाउने गर्छ र अर्को चाहिँ पूजा सामग्रीको लागि पनि युज हुने कपुर पाउने गर्छ। र पूजा सामग्रीवाला कपुर युज नगरेर जुन चाहिँ हामीले कपडाहरूमा राख्नको लागि अथवा जुन कमिलाहरू भगाउनको लागि, किराहरू भगाउनको लागि प्रयोग गर्ने कपुर हुन्छ नि, त्यो कपुरहरू प्रयोग गर्नुहोला। र यो कपुरलाई अब यसरी मैन गरेर पिसेर लगभग 5-6 वटा हजुरहरूले लिनुहोला। एउटा अथवा दुईटा बाख्राको लागि सजिलैसँग हामीले यो औषधि चाहिँ बनाउन सक्छौँ। जुन मात्रा मैले हजुरहरूलाई देखाइरहेको छु, हाम्रै घरमा बनाएको यो इन्टिग्रेन्ट्स हो, जुन हामीले आफ्नै फार्ममा प्रयोग गरेको कुरा मैले हजुरहरूलाई देखाउँदैछु। र यसरी यो धुलोलाई मजासँग त्यही तेल हुन्छ नि, जुन अहिले मैले देखाएको थिएँ हजुरहरूलाई, हजुरहरूले लिनुभएको तोरीको तेल, त्यो तोरीको तेलमा चाहिँ मजासँग यसरी मिसाइदिनु। मिसाइदिइसकेपछि अब के हुन्छ भन्दाखेरि मजाले यसलाई फिट्नु। फिटिसकेपछि अलिकति स्वास्थ्यमा पनि हजुरहरूले ध्यान दिनु होला। जस्तै यहाँ खाली हात गरेका छौँ, हजुरहरूमा पन्जाहरू छ, प्लास्टिकको पन्जा छ भने पन्जाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र मजासँग जस्तो यो मुखतिर, आँखातिर होइन, अनि पुच्छारतिर चाहिँ नलाइदिनु होला। जुन भागमा हजुरहरूले खैरो जस्तो देख्नुहुन्छ नि, जुन चिलाएको जस्तो अलिकति उनीहरूले चाहिँ दाँतले टोकेर घाउ बनाएको जस्तो देख्नुहुन्छ नि, त्यो भागहरूमा मात्र लगाइदिनु होला यसरी, जुन मैले हजुरहरूलाई लगाएर हामीले आफ्नै घरमा चाहिँ बाख्रालाई लगाएर देखाइरहेका छौँ। यसरी यो मजासँग हजुरहरूले चारैतिर जुन ठाउँमा उनीहरूलाई अलिकति बढी समस्या छ, जतापट्टि चिलाएको जस्तो लुतो जस्तो देखिन्छ, त्यो ठाउँमा चाहिँ यसरी मजासँग दलिदिनु होला। र सेन्सिटिभ भागहरू जस्तै पिसाब फेर्ने भागहरू भयो, आँखा भयो होइन, मुखतिर भयो, त्यतातिर चाहिँ नलाइदिनु होला। र यसको चाहिँ साइड असर खासै छैन। यो कपुर उनीहरूले त्यति साह्रो चाट्ने पनि गर्दैन, चाटिहालेको कन्डिसनमा पनि बाख्राहरूलाई त्यस्तो एकदमै समस्या हुने त्यस्तो खाले हुँदैन। हजुरहरूले ब्याउने बाख्रालाई नि प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ कानमा अलिकति खैरो जस्तो देखिएको छ नि, त्यो खैरोमा पनि मजासँग दलिदिनु होला। र यो करिब करिब हजुरहरूले एक हप्ताको फरकमा 3 चोटि अथवा 4 चोटिसम्म गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने यो घरेलु उपायबाट पनि यसरी यो लुतोवाला समस्या चाहिँ सजिलैसँग जाने गर्छ साथीहरू। र यो वाला औषधिले पनि गएन भने तपाईँहरूले भेटनरीको सहयोग पनि लिन सक्नुहुन्छ, डाक्टरहरूको सल्लाह सुझाव लिएर। यो आइभरमेक्सिन भन्ने जुन यो सुई छ, यो सुई चाहिँ हजुरहरूले दुईचोटि लगाउनु पर्ने हुन्छ, 7-7 दिनको फरकमा। प्रति बाख्रालाई चाहिँ 2 ml को दरले लगाइयो भने पनि यसले आन्तरिक परजीवी र जुन बाह्य परजीवी हुन्छ, बाहिरबाट आउने यस्तो लुतो चिलाउने चिजहरू, यो सबैको लागि चाहिँ निको हुने गर्छ। एउटा बाख्रालाई 2 ml 7 दिनको फरकमा, जस्तो यो हप्ता लगाउनु भयो भने आइतबार लगाउनु भयो भने अर्को हप्ता आइतबार लगाइदिएपछि त्यो दुईटा डोज दिए हुन्छ। यसरी चाहिँ निको हुन्छ लुतो है त।